Asked to officiate a wedding for two people from Jamaica.
जमैकाबाट आएका दुईजनालाई चाहिँ विवाह दिनुहोस् न पास्टर तपाईँले भनेर त्यस्तो हामीले एउटा योजना बनायौँ।
Jamaica is an island in just south of the United States.
अनि दक्षिणपट्टि एउटा टापु छ जमैका।
So they are known to be very casual.
अनि तिनीहरू चाहिँ साधारणतया यस्तै यस्तै बस्ने, घुम्ने।
They take their time about everything.
अनि उनीहरू चाहिँ सबै कुराको लागि आनन्द लिन्छन्, टाइम लिन्छन्, के गर्नु पऱ्यो भने।
And the pastor showed up to do the wedding,
अनि पास्टर जब त्यहाँ विवाह दिन आउनुभयो,
and nobody was there.
तर त्यहाँ कोही पनि थिएन।
Not even the bride or the groom were there.
दुलहा दुलही नै नभएका ठाउँमा आउनुभयो, दुलहा दुलही नै थिएन अरे विवाह दिन।
And he said to somebody, "Where is everybody?"
कसैले आएर भन्यो, कहाँ छ मान्छे, छ कोही पनि छैन त बिहा दिन आएको त।
They said, "Is this the first wedding you've done in Jamaica?"
जमैकामा गए पहिलोचोटि बिहा गर्न आएको तपाईँहरू, मान्छे नभए कसरी बिहा गर्ने भन्नुहुन्छ।
He said, "Yes."
अनि उहाँहरूले भन्नु, अँ पहिलोचोटि हामी त बिहा गर्ने।
The man said, "Just wait, they will be here."
एकछिन कुर्नुहोस् न पास्टर, आउँदैछन्, अरू मान्छे आउँछन् भनेछन्।
3 hours.
3 घन्टा कुरेछन्।
3 hours late for their wedding.
3 घन्टा पछि बल्ल उनीहरू आएर बिहा गर्ने सुरसार जमर्को गर्न थालेछन्।
Now, I was in another country,
म अर्को एउटा देशमा पुगेको छु, होन्डुरसमा।
Honduras, and I was invited to a wedding.
अनि मलाई विवाहमा निम्ता दिएको थियो, म गएको थिएँ।
I'm American.
म अमेरिकाबाट आएको हुँ।
I show up on time.
म एकदम टाइममा समयमा पुग्छु।
There were some people there,
अनि त्यहाँ अरू केही मान्छेहरू थिए।
and there were some food carts lined up on the side of the road.
अनि त्यहाँ खाना खाने ट्रेहरू राखिएको थियो।
I said, "Why are there food carts there?"
अनि किन यहाँ खाना खाने यत्रो उहरू राखिएको, ट्रेहरू राखिएको त?
My friend said, "Because people will get hungry while they're waiting for the wedding."
किन यहाँ खाना राखेको भने मान्छे बिहामा आउला कुर्दै गर्दा कुरेको मान्छेलाई भोक लागेपछि खाना खानुपर्छ भनेर राखेको भनेर।
We waited for 4 hours.
त्यहाँ चाहिँ हामीले जम्मा 4 घन्टा मात्रै कुर्यौँ, कुरेर बस्नु पर्यो।
4 hours before the wedding could start.
बिहा गर्न सुरु गर्नलाई नै हामीले 4 घन्टा कुर्नु पर्यो।
So different countries do things different ways.
फरक फरक देशमा फरक फरक चाल चलन हुन्छ।
So I know when they say that the conference is going to start at 9 o'clock, I know it will not start before 10 o'clock here.
अनि मलाई यहाँ पनि थाहा छ, 9 बजे यदि हामीले सभा सुरु गर्नेछौँ भने नि 10 बजे सुरु हुँदैन, हुन्छ कि हुँदैन भन्ने चाहिँ मलाई थाहा थियो पहिला।
But we also understand that people are coming from a distance and transportation is not an easy thing.
अनि त्यो किन हुन्छ भने, त्यो हामीले किन बुझ्छौँ भने गाडीमा आउनुपर्छ, बाटोमा यातायात सहज हुँदैन, कहाँ कहाँ रोकिनुपर्छ, झर्नुपर्छ, चढ्नुपर्छ, अनि त्यो कसरी ठ्याक्क टाइममा हुन्छ त हुँदैन भन्ने पनि बुझ्छौँ फेरि हामीले।
So God has to send people like me who are very patient with other cultures.
त्यस कारणले गर्दा परमेश्वरले म जस्तो व्यक्ति जो चाहिँ धैर्यसँग कुर्न सक्छ उहाँहरूलाई नै प्रयोग गर्नुहुन्छ, उहाँहरूलाई पठाउनुहुन्छ भन्नुहुन्छ। हालेलुया, ताली बजाएर पास्टरलाई स्वागत गर्दछु।
Praise God.
परमेश्वरलाई महिमा भएको होस्।
Yes. And you see, even Paul talks about different personalities and different cultures.
Sorry. यो किन मैले यो सम्बन्ध जोडेको भने पावलले पनि विभिन्न फरक कुराहरू, फरक संस्कृतिहरूको बारेमा कुरा गर्छन्।
If we don't understand how he created other people, then we will have a very hard time in ministry.
यो बुझाउन र यति भूमिका बाँधेको चाहिँ अर्को मान्छेहरूको स्वभाव अरूलाई बुझ्न सकिएन भने सेवकाई गर्न सकिँदैन, धेरै गाह्रो हुन्छ। अरूलाई बुझ्ने मान्छे चाहिन्छ सेवकाई गर्नलाई चाहिँ।
When I got married, I thought everybody thought like I did.
अनि बिहा गर्नुभन्दा पहिला मैले पनि यस्तै सोचिरहेको थिएँ, सबै मान्छेहरूले त्यस्तै सोच्छन् होला बिहा गर्नुभन्दा पहिला।
And then I found out that my wife does not think like I do.
अनि मैले के पत्ता लगाएँ भने मेरो श्रीमतीले मैले सोचे जस्तै गरी सोच्नु नहुँदो रहेछ, अब त्यसरी फरक बुझिँदो रहेछ।
Huh? But then I also began to realize that other people don't think like I do.
अनि फेरि पनि अर्को कुरा के पाएँ भने सबै मान्छेले, अरूहरू मान्छेले नै हामीले सोचेको जस्तै गरी सोच्दैनन्।
That God created each one of us differently.
परमेश्वरले हामी सबै यहाँ भएको सबैलाई फरक फरक किसिमले, फरक तरिकाले बनाउनु भएको छ।
So in Romans chapter 12,
अनि रोमीको 12 अध्यायमा
I'm going to have to look it up
म हेर्नेछु,
because I wasn't planning on doing this.
अनि मैले चाहिँ तपाईँहरूलाई सबै पहिले तयार गरेर सबै कुरा यस्तो यस्तो भन्छु भनेर लिएर आएको कुरा होइन। मैले पवित्र आत्माले जे डोर्याउनुहुन्छ त्यही बोल्छु, त्यही भन्छु। त्यस कारणले म तपाईँहरूलाई अब यसबाट बताउने छु।
Okay. You're probably familiar with Romans chapter 12, verse 2.
रोमीको 12 अध्यायको 2 पद हामी सबैले धेरै पढिरहेका छौँ, सुनिरहेका छौँ, जानेका छौँ। त्यो चाहिँ
Don't be conformed to this world,
यो संसारको ढाँचा अनुसार नचल,
but be transformed by the renewing of your mind.
हाम्रो दिमागलाई परिवर्तन गरेर नयाँ हो, परिवर्तित हो।
Now, there are a couple of things right there in that short part of that verse.
अनि यो छोटो पदमा अरू विशेष केही कुराहरू बुझाउन खोजिएको छ, भनिएको छ।
Conformed means to be pushed in like you put something into a mold.
संसारको ढाँचामा नराख्नु अथवा त्यहाँबाट त्यसलाई ऊ नगर्नु भनेको चाहिँ त्यहाँबाट बाहिर निक्लिनु अथवा बाहिर आउनु हो।
You press it into a particular shape.
कसरी बनाउने, कसरी तयार गर्ने भन्ने कुरा हो।
It's outward pressure.
यो चाहिँ बाहिरबाट तन्काएर, भाँचेर, टुक्राएर, कुचाएर बनाउने जस्तै हो।
So the world says, act like this.
संसारले चाहिँ यसरी चल, संसार ढाँचामा यसरी चल भनेर हामीलाई भन्छ।
The world says, be like this.
अनि अरूले चाहिँ यसरी यस्तो बन्नु भनेर भन्छ।
When we have social media, there's a temptation to be like that person on social media.
सामाजिक सञ्जालमा हेऱ्यौँ भने जो मान्छेहरूको व्यक्तित्व देख्छौँ, ए म त यस्तो पो हुनुपर्ने हो कि, त्यो मान्छे म बन्नुपर्ने हो कि जस्तो लाग्छ।
Their life seems to be so great.
ओ उनीहरूको जीवन हेर्दा कस्तो राम्रो जिन्दगी, म त त्यस्तो हुनु पाएँ, उसको जस्तो जिन्दगी भए पो भन्ने जस्तो लाग्छ।
I want to be like them.
म त्यस्तो चाहिँ हुन पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
I have 3 children.
मसँग 3जना छोराछोरीहरू छन्।
They are all adults and are married now.
हाम्रा छोराछोरी अहिले अलिक वयस्क भइसकेका छन्, विभिन्न ठाउँमा बस्छन्।
But my youngest daughter
तर मेरो सबभन्दा सानो छोरी चाहिँ
has a very different personality than the rest of the family.
उहाँको व्यक्तित्व र स्वभाव चाहिँ हाम्रो अरू परिवारको भन्दा एकदम फरक खालको छ।
And she always felt like she was misunderstood
अनि उहाँले सधैँ के बुझ्नुहुन्छ भने मलाई यिनीहरूले बुझ्नै सकेको छैनन्, म यस्तो खालको व्यक्ति हुँ भनेको जस्तो गर्नुहुन्छ।
and was trying to fight for a place in the family.
अनि परिवारमा चाहिँ म त यस्तो खालको होइन, म अलिक छिटो यस्तो हो भनेर उहाँले चाहिँ त्यसमा सङ्घर्ष गर्नुहुन्छ।
And she still struggles with feelings that she is not being understood.
अनि अझै पनि उहाँको मनमा चाहिँ यिनीहरूले मलाई बुझ्नै सकेको छैनन् भनेर त्यस्तो खालको भावनामा लिनुहुन्छ।
But part of her problem is that she is not understanding how other people think.
तर समस्याको एउटा भाग के हो भने उहाँले पनि अरू मान्छे कस्तो छन् भनेर नबुझ्नु पनि त एउटा समस्याको भाग हो नि त्यहाँ।
So she interprets what they say or what they do based on her perspective.
उहाँले चाहिँ आफ्नै तरिकाबाट कसरी उनीहरूले मलाई चिनिराखेका छन् भन्ने कुराहरू बुझिराख्नु भएको हुन्छ।
So they might be just giving an idea or a thought about how a particular situation could be resolved.
अनि हुनसक्छ कतिपय मान्छेहरूले कुनै समस्याहरू अथवा के आयो भने कसरी समाधान गर्ने भन्ने विभिन्न तरिकाले, फरक तरिकाले सोच्न सक्छन्।
And she gets offended because she thinks that they are telling her what to do.
अनि उहाँलाई त्यति बेला चाहिँ अलिकति नैराश्य लाग्छ किनभने के गर्ने भनेर सिकाउनु पर्ने, मलाई सिकाउनु पर्छ र उनीहरूले सिकाइराखेको जस्तो उहाँलाई लाग्छ, अनि अलिक नराम्रो मान्नुहुन्छ।
And the other people in the family have a hard time understanding her because they're looking at her through the way they think.
अनि अरू परिवारलाई फेरि बुझ्न गाह्रो भइरहेको हुन्छ नि, किन अनि अरू परिवारले नि हामी जस्तै भइदिए हुन्थ्यो, ऊ पनि हामी जस्तै हुन्थ्यो भन्ने बुझ्न कारणले दोहोरो टक्कर परिरहेको हुन्छ।
So when we are conformed or pushed in from the outside,
अनि जब हामी बाहिरबाट चाहिँ संसारको ढाँचामा नचल्ने अथवा बाहिर रहने कुरालाई हेर्दछौँ,
we are being told that this is the right way to act.
बाहिर संसारले हामीलाई यो सही हो, यसो गर भनेर भनिराखेको हुन्छ,
This is the right way to think.
यसरी गर्नुपर्ने हो, यसरी सोच्नुपर्ने हो भनिराखेको हुन्छ,
This is the right way to do things.
यसरी गर्नुपर्ने हो, यो चाहिँ सही तरिका हो भनिराखेको हुन्छ,
This is the right way to be acceptable.
अनि यो चाहिँ मान्ने कुरा हो, यसरी गर्नुपर्छ भनिराखेको हुन्छ।
And that's the way the world thinks.
अनि त्यही कुरा बाहिर संसारले चाहिँ बताइरहेको हुन्छ।
But Paul says, renew your mind with the Word of God
तर परमेश्वरको वचनद्वारा तिमीहरू नयाँ गरी परिवर्तित हौ भनेर पावलले चाहिँ रोमी 12:2 यसरी भन्छन्।
so that you are transformed.
त्यसो भयो भने तिमीहरू चाहिँ परिवर्तन हुन सक्नेछौ।
In the original language, that means a change from the inside to the outside.
बाइबलमा पहिला सुरुमा लेखेको भाषामा भन्यो भने भित्रबाट परिवर्तन हौ।
Not from the outside to the inside.
बाहिर देखेको कुरा बाहिरबाट भित्र परिवर्तन गर्ने होइन, पहिला भित्रबाट चाहिँ बाहिर परिवर्तन देखाउने हो भन्नुहुन्छ।
A change from the inside to the outside.
भित्रको कुराबाट भित्रबाट परिवर्तन भएर बाहिर चाहिँ त्यो देखिनु पर्यो।
So here in Nepal, you have butterflies?
यहाँ हाम्रो नेपालमा छ यस बटरफ्लाई, पुतली छ नि हामीसँग होइन?
Yeah, okay. So a butterfly starts off as a worm.
हेर्नुहोस् त, बटरफ्लाई चाहिँ एउटा किराबाट सुरु हुन्छ, जन्मिन सुरु हुन्छ।
And then that worm goes into hibernation.
त्यो लार्भा जो चाहिँ बढ्न सुरु गर्छ,
It spins a cocoon around itself.
अनि त्यो भित्र चाहिँ लार्भा बढ्दै गर्दा किरा बढ्दै जान्छ,
And then after a while, it comes out as a butterfly.
अनि त्यो बिस्तारै पखेटाहरू पलाएर पुतली, उड्ने पुतली जस्तो बन्छ, झुसिल किरा जस्तोबाट।
That butterfly was always on the inside of that worm.
तर त्यो पुतली त्यो किरा हुँदा किराभित्र नै पुतली थियो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले।
God did not suddenly put wings on that worm.
परमेश्वरले आएर फ्याट्टै एउटा पखेटा ल्याएर जोडिदिएर पुतली बनाएको होइन।
A butterfly was always on the inside of that worm.
पुतली लार्भाभित्र पहिल्यै पुतली थियो।
Part of what we are doing as ministers is to bring the butterfly out of our worms.
हामीले गरेको सेवकाई भनेको चाहिँ त्यो लार्भाबाट पुतली आए जस्तै हामीले भित्रबाट परिवर्तन भएर बाहिर देखिने खालको पहिले भित्र मनुष्य त्यो परिवर्तन भएर गर्ने सेवकाई हो।
Now, I'm not calling your people worms.
अब मैले भन्न खोजेको फेरि हाम्रो मान्छेलाई किरा भन्यो भनेर नबुझ्नुहोस् है।
I'm giving you the example
मैले उदाहरण दिएर बुझाएको तपाईँहरूलाई,
because this is what that word transformed means.
किनभने यो बुझाउन भाषा सजिलो चाहिँ पुतली र लार्भाको छ।
Okay? It means to bring out to the outside what was always on the inside.
किनभने हामी भित्र भएको मनुष्यतालाई बाहिर ल्याउने, बाहिर परिवर्तन देखाउने ल्याउने त्यही नै हाम्रो सेवकाई हो।
Matthew chapter 13, there's a verse.
Matthew 13मा यसरी एउटा बाइबल पदले भन्दछ,
The kingdom of God is as if a man plants a seed in his field.
परमेश्वरको राज्य भनेको एउटा बिउ छर्नेले बिउ छर्नेको दृष्टान्त जस्तै हो।
Now, if I gave you a mustard seed,
यदि मैले तपाईँहरूलाई तोरीको बिउ दिएँ भने
that seed contains everything it needs to become a mustard plant.
त्यो सानो तोरीको बिउभित्र ठुलो ठुलो पात हुने शक्ति सबै पहिल्यै त्यो बिउभित्र हुन्छ।
It cannot be a banana tree.
के तोरीको त्यो सानो बिउलाई लगेर रोप्यो भने केरा फल्छ हो? केराको बोट बन्छ? बन्दैन।
We might say, I want you to be a banana tree,
हुनसक्छ हामीले भन्छौँ ए तोरीको गेडा केरा फल, केरा फल भन्छौँ होला।
or I want you to be an apple tree.
ए तोरीको बिउ स्याउ बन, स्याउ बन भन्छौँ होला।
And I can try as hard as I can to make that seed an apple tree or a banana plant.
जति प्रार्थना गरेर रात दिन कराएर रोएर त्यो बन केरा बन स्याउ बन भन्यो भने त्यो बन्दैन।
But it will not work.
त्यसरी काम हुँदैन, त्यसरी चल्दैन।
What I need to do is find out what that seed is made to produce
पत्ता लगाउनु पर्ने कुरा चाहिँ त्यो बिउ के को हो र त्यसबाट के फल फल्छ भन्ने कुरा पत्ता लगाउनु पर्ने हो।
and then work with that seed so it will produce what it was meant to produce.
त्यो बिउमा अनि हामीले काम गऱ्यौँ भने जे पैदा गर्नुपर्ने, उत्पादन गर्नुपर्ने हो त्यो बिउले त्यसरी उत्पादन गर्दछ।
So the people in your congregation are seeds.
त्यसो भए तपाईँहरू र मेरो सेवकाईमा भएका मानिसहरू पनि त्यो पनि बिउहरू हुन्, ती बिउ हुन्।
They are seeds that God has planted in this world.
यो संसारमा रोपिएका बिउहरू तपाईँ र हामीसँग भएका सेवकाईमा भएका व्यक्तिहरू हुन्।
And inside of them
अनि तिनीहरूभित्र
is the design of what they are supposed to produce.
त्यो भित्र यस्तो किसिमले बनाइएको हुन्छ, तिनीहरूले के फल फलाउने भनेर पहिले तय गरिएको हुन्छ।
Your job as a pastor,
तपाईँ र हाम्रो सेवकाईमा जब हामी पास्टरको सेवकाई गर्दछौँ,
your job as a leader,
हाम्रो काम चाहिँ जब नेतृत्व गर्ने काम हामीले गर्दछौँ भने
is to help them become what God made them to be.
हामीले उनीहरूलाई यसरी सहायता गर्ने हो, परमेश्वरले उनीहरूलाई के बनाउन चाहनु भएको छ त्यो अनुसार बढ्नलाई हामीले सहायता गर्ने हो।
Now, if you go further into Romans chapter 12,
यदि हामीले फेरि पनि फर्केर रोमीको 12 अध्यायमा गयौँ भने
he starts talking about how each of us is a different part of the body of Christ.
त्यही रोमी 12 अध्यायमा परमेश्वरको राज्य, परमेश्वरको शरीरमा चाहिँ हामी कसरी फरक अङ्गहरू हौँ भनेर सिकाउनु भएको छ।
And in another place, Paul talks about the different parts of the body.
अनि अर्को पुस्तकमा चाहिँ पावलले शरीरका विभिन्न अङ्गहरूको बारेमा कुरा गर्नुहुन्छ, उदाहरण दिनुहुन्छ जुन जहाँ चाहिँ कुइनो अथवा घुँडा, त्यहाँ नाक, अनि कान, मुख, अनि घाँटी, अनि पेट, अनि मुटु, अनि त्यहाँ फोक्सो, अनि त्यहाँ
There's the elbow. There's the knee. There's the nose. There's the ear. There's the mouth. There's the throat. There's the stomach. There's the heart. There are the lungs. There are the toes, the fingers.
खुट्टा, औँला, यसरी दिनुहुन्छ।
Every part has a part to play.
प्रत्येक अङ्गको आफ्ना आफ्नै कामहरू छन्।
If the elbow says, I want to be a nose,
यदि यो कुइनोले चाहिँ म नाक बन्छु भनेर भन्यो भने
then neither one of those parts of the body are going to work.
अनि त्यो दुइटैले अब काम गर्न सक्दैन।
Eh? So When we understand who we are in Christ,
जब हामी येशू ख्रीष्टमा को हौँ भनेर हामीले आफूले आफूलाई चिन्छौँ,
then we are better equipped to do what's on the inside of us
अनि हामी परमेश्वरले हामीलाई के गर्न बोलाउनु भएको, हामीभित्र के छ भनेर अझ बढी गरी चिन्न सक्नेछौँ हामी।
and to play the role that God has called us to play.
अनि परमेश्वरले हामीलाई के गर्न चाहनुहुन्छ, के गरेको चाहनुहुन्छ, त्यो गर्न अझ हामीलाई सहजता हुन्छ।
Now, Nepal is a very honoring society.
नेपालको यो संस्कृति नै एकदम सम्मानयोग्य संस्कृति छ।
So as pastors, we receive a lot of honor.
अनि त्यसै कारणले गर्दा यहाँ सम्मानयोग्य विभिन्न सम्मान गर्ने कारणले पास्टरले गर्दा हामीले मान मनितहरू बढी पाउँदछौँ पास्टरको लागि।
And we refer to ourselves as Pastor Rajendra, Pastor Bishnu, Pastor Jace.
अनि त्यसै गरी अनि हामीले Pastor Jayesh, pastor Vishnu, pastor Rajendra यसरी यसरी भनेर मान सम्मान गर्दछौँ।
Let me tell you a secret.
अनि म यो भित्र कुरा केही भन्दछु तपाईँहरूलाई।
I am not a pastor.
अनि म चाहिँ वास्तवमा त्यसरी मान सम्मानको पास्टर जस्तो होइन।
You call me pastor, but I'm not a pastor.
तपाईँहरूले मलाई पास्टर भन्नुभयो, म पास्टर होइन।
There's apostle,
अनि त्यहाँ प्रेरित छन्, अनि त्यहाँ अगमवक्ता छन्, प्रचारक छन्, पास्टरहरू छन्, शिक्षकहरू छन्।
prophet, evangelist, pastor, teacher. I'm teacher.
म चाहिँ लास्टको शिक्षक हुँ। पञ्चदलीय सेवकाईमा म चाहिँ शिक्षाको सेवा गर्ने शिक्षक हुँ।
I'm teacher.
म चाहिँ शिक्षाको सेवा गर्ने शिक्षक हुँ।
You do not want to have me as a pastor.
अनि तपाईँहरूले मलाई पास्टर यहाँ उपस्थित म पास्टर भए तापनि म शिक्षकको सेवा गर्दछु।
I am not gifted as a pastor.
म पास्टरको लागि त्यो गोठालोको लागि चुनिएको होइन।
I will not be what you need.
अनि तपाईँले चाहे जस्तै पास्टर म बन्न पनि सक्दिनँ।
I am a teacher.
म शिक्षक हुँ, म तपाईँलाई शिक्षा दिन्छु, सिकाउँछु।
Now, in Ephesians and in Romans,
अनि एफिसी र रोमीको पुस्तकमा
Paul says that he is an apostle.
अनि पावलले आफूले आफूलाई उहाँ म प्रेरित हुँ भनेर भन्दछन्।
You can watch his life and you can also see that he is a teacher.
अनि के देख्दछौँ, पावल प्रेरित भए पनि उहाँ शिक्षक पनि हुन्, पावल पनि एक शिक्षक पनि हुन्।
But he says, I am an apostle by the grace of God.
परमेश्वरको अनुग्रहबाट म चाहिँ प्रेरित हुँ भनेर पावलले यसरी भन्दछन्।
Grace means it is a free gift.
अनुग्रह भनेको परमेश्वरले सित्तैमा दिनुभएको, हामीलाई दिनुभएको वरदान हो।
It is something that you did not earn.
त्यो हामीले आफैले कमाएको होइन,
It is something that you did not deserve.
त्यो हामीले आफैले चाहेर, हामीले प्राप्त गर्न चाहेर पनि होइन।
In fact, Paul said that he was called to be an apostle before he was even born.
अनि पावलले यसरी भन्छन्, म जन्मनुभन्दा पहिला, आमा गर्भमा आउनुभन्दा पहिला नै प्रेरित भएर चुनिएको थिएँ भनेर पनि भन्दछन्।
That puts it definitely in the category that he didn't have time to earn it.
अनि यसले के बताउँछ भने उनले कमाइराख्नु परेन, केही गरिराख्नु परेन प्रेरित हुनलाई, किनभने पहिले नै उनी प्रेरित भएर चुनिएका थिए भनेर पनि बुझाउँदछ।
It was before he could ever deserve it.
उनले पाउनु अथवा कमाउनुभन्दा पहिला नै उनी प्रेरित भएर चुनिएका थिए।
But he was an apostle seed.
अनि उहाँ चाहिँ के हुनुहुन्थ्यो पावल चाहिँ भने प्रेरितको बिउ हुनुहुन्थ्यो पहिलेदेखि।
What it took to be an apostle was put inside of him by God before he was even born.
अनि प्रेरित बनाउनलाई चाहिँ के गर्नु पर्यो भनेदेखि उहाँ जन्मिनु भएपछि उहाँभित्र त्यो राखेको बिउ हुर्काउन बढाउन परमेश्वरले काम गर्नुभयो, उहाँ प्रेरित बन्नुभयो।
Now, I'm a teacher.
म शिक्षक हुँ।
Even when my children were growing up,
जब मेरो बालबच्चाहरू हुर्किँदै थिए
everything became a teaching moment.
सबै कुरा चाहिँ सिकाउनु पर्ने अवस्थाबाट अगाडि बढिरहेको थियो।
Oh, they got tired of me teaching them everything.
मैले सिकाउँदा सिकाउँदा उनीहरूलाई कहिले झर्को लाग्थ्यो, थकाइ लाग्थ्यो उनीहरूलाई,
But it just came out of me because that's who I am.
किनभने त्यो चाहिँ अटोमेटिक उनीहरूलाई सिकाउने शिक्षा म भित्रबाट आइहाल्थ्यो, किनभने म त्यही नै हुँ, शिक्षक नै हुँ थिएँ म।
And it comes out of me to my grandchildren too.
अनि मेरो नाति नातिना पनि म त्यसै गरी सिकाइराखेको छु।
And my children say, "No, no, please don't do that."
अनि मेरो छोराछोरीले भन्छन्, होइन नाति नातिलाई त्यसो दुःख नदिनु अब भनेर भन्छन् कहिलेकाहीँ।
But it's in me.
तर त्यो भित्र म भित्र भएको शिक्षा हो।
It comes out of me.
अनि त्यो अटोमेटिक आइहाल्छ शिक्षा, मैले दिने शिक्षा त।
That's the part of the body of Christ that I am.
म येशू ख्रीष्टको शरीरमा त्यही अङ्ग हुँ।
Now, we've talked about the ministry gifts,
अनि हामीले जसरी यो सेवकाईको दान वरदानको बारेमा कुरा गरेका छौँ,
but there are people in your congregation who are called to be business people,
तपाईँहरू र मेरो सेवकाईमा व्यापारको लागि बोलाएका व्यक्तिहरू पनि छन्,
musicians,
वाद्यवादनहरू बजाउने संस्कृतिमा, अनि मनोरञ्जनको क्षेत्रमा, अनि प्रविधिमाहरूमा काम गर्नेहरू पनि छन्,
entertainers, to work with technology, to be in politics.
अनि राजनीति गर्नेहरू पनि हुन्छन्।
We need Christians in politics.
अनि हामी राजनीतिमा सबै क्षेत्रमा क्रिस्चियनहरू भएको चाहन्छौँ।
I don't care what country you're in, we need Christians in politics.
जुनसुकै देशमा भए पनि राजनीतिमा पनि क्रिस्चियनहरू व्यस्तता हुनुपर्दछ।
We need Christians in the financial industry.
आर्थिक कुराहरूमा पनि क्रिस्चियन हुनुपर्छ, आर्थिक वृद्धि बढाउ गर्नेमा।
You see, there are many things in life that are not just the ministry aspects.
अनि जीवनमा त्यस्ता धेरै कुरा हुन्छन्, त्यो सेवकाई मात्र सीमित नभएर बाहिर धेरै क्षेत्रमा पनि काम गर्नुपर्ने हुन्छ।
And your job as a pastor
तपाईँ र मेरो जुन पास्टरको सेवकाई छ,
is to help these people in your congregation
हामीले हाम्रो झुन्डमा भएका त्यस्ता व्यक्तिहरूलाई सहायता गर्ने काम चाहिँ हाम्रो काम हो।
to see what they can be
तिनीहरू के बन्न सक्छन् भनेर सहायता गर्ने काम,
and to grow in what they can be
तिनीहरू कसरी बढ्न सक्छन् र के बन्न सक्छन् भनेर सिकाउने काम हो।
and to do all that God has planned for them to do.
अनि परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएको काम गर्नलाई सहजता होस् भनेर गरून् भनेर सिकाउने काम हो।
Because when we each do our job,
जब हामीले प्रत्येकले हाम्रो आफ्नो आफ्नो कामहरू गर्दछौँ,
then God will be able to do what he wants to do in this nation.
त्यसपछि परमेश्वरले उहाँले चाहनुभएको काम यो राष्ट्रमा परमेश्वरले गर्न सक्नुहुनेछ। आमेन।
Does that make sense?
के यसले अर्थ राख्छ? तपाईँहरूले बुझ्नु हुँदैछ?
Okay.
Amen.
That's one of the reasons why you are so important.
त्यसै कारणले गर्दा तपाईँ र म चाहिँ धेरै महत्त्वपूर्ण छौँ यो समयको लागि।
You have people in your congregation that all they can see is poverty.
तपाईँ र मेरो समुदायमा यस्ता व्यक्ति होला नि जहिले पनि गरिब मात्रै छु भन्ने, दिनै नसक्ने, छैन छैन मात्रै भन्ने, त्यस्ता धेरै छन् होला।
God can do more than that.
तर परमेश्वरले उनीहरूले त्यो सोचेको भन्दा अझ बढ्ता सोचाइबाट धेरै प्रशस्त गरी परमेश्वरले दिन सक्नुहुन्छ।
He can do much more than that.
अझ धेरै उनीहरूले सोचेको भन्दा पनि बढ्ता गरेर परमेश्वरले दिन सक्नुहुन्छ।
There are people in your congregation that all they can see is sickness.
अनि कतिपय यस्तो हाम्रो झुन्डमा अथवा समाजमा यस्ता व्यक्तिहरू होला जहिले पनि बिरामी छु भन्ने, यो छैन बिरामी छु, बिरामी छु, बिरामी छु भन्ने।
Our job is to help them see wholeness and health.
हाम्रो काम चाहिँ अब परमेश्वरले दिनुभएको चङ्गाई, छुटकारा, स्वतन्त्रता, बिरामी त लगिसक्नु भयो भनेर देखाउने काम अब हाम्रो काम हो।
In the Chitwan conference last year,
पहिला वर्ष यो चितवनको सम्मेलनमा
one of the leaders that came was a blind woman.
उहाँ एकजना उहाँ रिता बहिनी त्यहाँ आउनुभएको थियो। उहाँ हुनुहुन्छ जो चाहिँ सेवकाई गर्न असमर्थ, उहाँ आँखा देख्नुहुन्न, पछाडि बस्नु भएको छ।
Yes, yeah. So, can she see now?
अलिअलि देख्नुहुन्छ उहाँले कि त्यो कस्तो छ उहाँलाई अहिले?
Huh?
ए, yeah, little bit, yeah, she is better, doing better, she has congregation.
Yes.
हल्का होइन, थियो little bit, she can, yeah, progress.
Little bit. So, just a little bit of time with her helped her to be able to see better.
अनि हेर्नुहोस् त, अब केही समयमा उहाँले चाहिँ अलि राम्रो देख्दै हुनुहुन्छ।
And there's more.
अझ परमेश्वरले बढ्ता गरी उहाँलाई दिन सक्नुहुन्छ। आमेन।
And there's more.
अझ बढ्ता गरी उहाँलाई दिन सक्नुहुन्छ।
If a person has been living with one thing for many, many years, it's hard for them to see something else.
अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी त्यो नदेख्ने कुरामा, गरिबमा, रोगमा धेरै वर्षसम्म त्यसमा रहेका छौँ भने यो सकिन्छ भन्ने कुरा विश्वास गर्न कहिलेकाहीँ गाह्रो भएको कारणले पनि प्राप्त गर्न अलिक गाह्रो हुन्छ।
It's our job to help them see more.
यो हाम्रो काम हो, भित्रबाट परमेश्वरले अझ बढी दिनुहुन्छ, अझ म देख्छु, अब म काम गर्छु, म सम्पन्न हुन्छु भनेर हेर्ने देख्ने काम चाहिँ हाम्रो काम हो।
Not only is it our job to help them see more,
हाम्रो काम उनीहरूलाई अझ बढी देखाउने, देख्न सक्ने भन्ने कुरा मात्र होइन, त्यति मात्र सीमित छैन।
it is our job to demonstrate that there is more.
अझ उनीहरूले हामीले आफ्नै जीवनमा पनि प्रस्तुत गरेर देखाउने, परमेश्वरले कति बढ्ता गरेर दिन सक्नुहुन्छ भन्ने कुरा देखाउने काम पनि हाम्रै काम हो।
Because if you are teaching it, but you are not living it, then they have nothing to follow.
सिकाउन चाहिँ सिकाउने, त्यसमा नबाँच्ने गऱ्यो भने त्यसले केही अर्थ राख्दैन।
And see, this is one reason why your testimonies are so important.
त्यसैले गर्दा तपाईँ यहाँ उपस्थित हुनुभएकोहरूको गवाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ यसपालिको लागि।
It says this is not just an American gospel, it is a word from God.
यो केवल अमेरिकाबाट आएको सुसमाचार होइन, यो सबै ठाउँमा काम गर्ने परमेश्वरको राज्य, परमेश्वरको वचन हो।
It's not just something that works in America, it works in Nepal also.
यो अमेरिकामा मात्र काम गर्ने सिद्धान्त होइन, यसले नेपालमा पनि त्यत्तिकै काम गर्दछ।
Because it is the same God.
त्यो परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ, उस्तै परमेश्वर हुनुहुन्छ।
It is the same Word of God.
त्यही परमेश्वरको वचन हो जहाँ पनि त्यही काम गर्दछ।
It is the same Holy Spirit.
त्यो त्यही पवित्र आत्मा हुनुहुन्छ, सबै ठाउँमा एउटैले काम गर्नुहुन्छ।
It is the same Lord who saves.
त्यही परमेश्वर हुनुहुन्छ जसले सबैलाई स्वतन्त्र छुटकारा दिनुहुन्छ।
Same, same.
सबै कुरा त्यही परमेश्वरले गर्नुहुन्छ।
It is the same enemy.
अनि त्यो शत्रु पनि त्यही हो, त्यही एउटै शत्रु हो।
The same devil.
अनि त्यही जुन दुष्ट छ,
It's the same devils that Jesus dealt with.
अनि जो येशू ख्रीष्टसँग सङ्घर्ष गर्थ्यो त्यही दुष्टले पनि हामीलाई कहिलेकाहीँ भड्काउँछ।
It's the same devils that his disciples dealt with.
अनि जुन येशू ख्रीष्टको चेलाहरूले सामना गर्नु पर्यो त्यही दुष्ट अहिले पनि त्यही दुष्टलाई हामीले सामना गर्नुपर्छ।
It's nothing new.
यो नयाँ कुरा केही पनि होइन।
It's nothing different.
यो नयाँ फरक कुरा होइन।
It might come in different packages,
यो अलिक फरक तरिकाले प्रस्तुत हुन सक्छ, तर त्यो त्यही नै हो।
but it's the same. It's the same.
त्यही कुरा हो अहिले पनि।
There is no demon stronger than the name of Jesus.
येशू ख्रीष्टभन्दा शक्ति कुनै पनि दुष्ट छैन। सबै नाउँ शक्तिशाली नाउँ चाहिँ येशूको नाउँ छ। आमेन। हालेलुया।
Hallelujah.
Hallelujah.
Now, in most of these conferences last year,
धेरै जस्तो हामीले पहिला वर्ष गरेको सेवा सम्मेलनमा
I did not spend much time teaching about the kingdom principles, the sower and the seed.
धेरै जस्तो समय मैले यो बिउ र बिउ छरेको दृष्टान्तहरू धेरै प्रचार गर्न पाइनँ।
But I want to spend some time during this conference to really show you some things about that parable.
अनि यो बिउ र त्यो बिउबाट उत्पादन हुने कुरा अनि बिउ छर्नेको दृष्टान्त यो समयमा चाहिँ म तपाईँहरूलाई अझ बढी गरी केही कुराहरू भन्न चाहन्छु यहाँ।
So Jesus said that the kingdom of God is like a man who goes out and he plants seeds.
परमेश्वरको राज्य भनेको एउटा त्यस्तो व्यक्ति किसान जो बिउ लिएर बाहिर छर्न जान्छ, बिउ छर्न जान्छ, त्यही कुरा हो।
Now, this parable is in Mark chapter 4,
यो मर्कुसको 4 अध्यायमा पाइन्छ यो दृष्टान्त,
Luke chapter 8,
लुकाको 8 अध्यायमा पाइन्छ,
Matthew chapter 13.
मत्तीको 13 अध्यायमा पाइन्छ।
Each of them has a little bit of different thing to show you.
अनि फरक फरक तरिकाले त्यहाँ बताइएको पाइन्छ सुसमाचारको पुस्तकहरूमा।
But Jesus said that the seed is the word of God.
परमेश्वरले भन्नुभयो बिउ भनेको परमेश्वरको वचन हो।
Now we can take it beyond that
अब त्योभन्दा पनि अझ पछाडि बढ्ता गरेर हामीले जान्न सक्छौँ त्यसलाई,
because words are containers.
किनभने वचन चाहिँ एउटा भाँडो जस्तै हो।
They contain pictures.
त्यो भित्र चाहिँ हुने उत्पादन के हो त्यो राखिएको हुन्छ वचनमा।
They contain thoughts.
त्यहाँ विचारहरू राखिएको हुन्छ वचनमा।
They contain images.
त्यहाँ चित्रहरू राखिएको, चित्रण गरी देखिएको हुन्छ उत्तरको चित्रहरू।
So I've used this example
म अब यसरी तपाईँलाई उदाहरणद्वारा प्रस्तुत गर्न चाहन्छु।
that if I say the word dog,
यदि मैले तपाईँलाई एउटा कुकुर भनेर भने
you do not see the letters that form that word.
अब के DOG लेखेको हाम्रो दिमागमा आउँछ र? त्यस्तो होइन नि।
You see a picture of a dog.
हामीले एउटा कुकुर कहीँ देखेको कुकुर झुलक्क दिमागमा आउँछ।
So this word dog is a carrier of an image.
अनि त्यो कुकुर भनेको चित्र चाहिँ त्यो चित्र चाहिँ उसलाई कुकुरलाई बोक्ने एउटा साधन हो।
Now, right now, your image of the dog and my image are probably different
अब मैले झ्याट्ट दिमागमा आएर देखेको सोचेको कुकुर र तपाईँहरूले सोचेको कुकुर फरक हुनसक्छ।
because when I speak a word, the problem that I have is that I know what I mean by that word, but do you know